म भित्तो, अझ सजिलोको लागि भनौँ, यो देशको बहुचर्चित नेताको घरको बैठक कोठाको भित्तो। तपाईँले देख्नुभए जस्तो सजिलो छैन मेरो बाँच्नु। सौन्दर्य त छँदै छैन मेरो जीवनमा। आकर्षक पृष्ठभूमिमा एउटा घडी, ल्यामिनेट गरिएका केही तस्बिर, केही अभिनन्दन पत्र र एउटा अमूर्त कलाकृति पनि टाँगिएको छ मेरो छातीमा। सजावटको यस भव्यतालाई आधार बनाएर मलाई सुन्दर पनि नठान्नु। वर्षौंदेखि बेहलचल ठुलो ठुलो हेरिरहेको छु। यहाँ किनिएको छ हत्यारा र इमान्दार कार्यकर्ताको असामयिक निधनको षड्यन्त्र यहीँ बुनिएको छ। यहीँ बेचिएको छ न्याय र अपराधीले इनाम पाउने निर्णय पनि यहीँ भएको छ। उफ, के मात्र देख्नु पर्दैन मैले। देशलाई नक्सामा सुरक्षित टाँगेर भूगोलसहित सम्पूर्ण स्रोत साधनहरू एक आपसमा भागबन्डा लगाएको पनि यहीँ देखेको छु। आँखा चिम्लन र कान थुन्न नमिल्ने मेरो यो कस्तो व्यवस्था। यिनै आँखाले नक्कली कारोबार गर्नेहरूको सक्कली अनुहार देखेको छु। बस्नै लागेको सामाजिक सद्भाव भड्काउन धर्मको हतियार चलाउने व्यवहार देखेको छु। देखेको छु उपहारका नाममा अवैध कारोबारको हिस्सा लिएको देखेको छु। फाटेको सम्बन्धलाई नियुक्ति सरुवा बढुवाले सिएको देखेको छु। गर्नै नहुने अरू थुप्रै काम कुरा गरेको देखेको छु। भन्नै नहुने अरू थुप्रै काम कुरा भएको देखेको छु। देखेर के गर्नु, रोक्न नसकेपछि यो जादती पटक पटक आफूले आफूलाई धिक्कारी राखेको छु। अनुभवले भन्दैछ, आवाजको सौन्दर्य हो यो संसार। आवाज हुनेहरू मौन नबस। म तिम्रा आवाजहरूमा आफूलाई खोजिरहेको छु। म तिम्रा आवाजहरूमा आफूलाई खोजिरहेको छु।